हेलो गाइज, धेरै पछि म ब्याक भएको छु म मेरो युट्युब च्यानलमा। आज चाहिँ तपाईहरुलाई छोटो मिठो भ्लग सुरु गर्नेछु र अन्तिमसम्म हेरिदिनुस् होला। हामी कहाँ जान्छु, के गर्छु, कसो गर्छु सबै देखाउनेछु। आज अहिले चाहिँ मैले भ्लग स्टार्ट गरेको भनेको मेरो बुढाको दोकानबाट। दोकान देखाइदिनु, सानो र राम्रो खालको दोकान छ। हेलो गाइज, आज चाहिँ हामी घाँस काट्नु र हाम्रो खेतमा अनि अलिकति दाल छ, दाल काट्नुलाई जाँदैछु। साइकलमा हेर्नु न गाइस कति गाह्रो भइसक्यो, धेरै टाढा पो हो त हाम्रो घरदेखि। फल्टङ फुल्टुङ बाटो। शान्ता दिदी केही भनिदिनु त पछाडि पछाडि। हाम्रोतिर त काटेको छैन धान, यतातिर चाहिँ पुरा काटिसकेछ। दिदी तपाईँ रेडी हुनुहुन्छ हाम्रो धान हेर्नुलाई? अलिक जोडले बोल्नु न हौ। गाइजहरू तपाईँहरूलाई अहिले एकछिनमा देखाउने छु। अहिले चाहिँ मलाई यस्तो गाह्रो भइसकेको छ, म सिधै गएर काट्ने ठाउँमा मात्र देखाउने छु तपाईँहरूलाई। स्कुटी बाइक हुनेलाई क्या सजिलो भइरहेछ, हामी साइकलमा हिँड्नेलाई चाहिँ गाँड मस्किरहेछ।
ननिक्लेको पिरो पनि यस्तो नहिर्सको
चाक कतिको दुख्यो हौ दिदी?
च्याक होइन हौ, बम भनेर न बम।
आमामामा। गाइज यसरी मान्छेहरू बाइकमा हिँड्छ, आफ्नो त के गर्नु बाइकै छैन। यो 10 खेपभन्दा ज्यादा पेलेर 1 घन्टा साइकलमा चढेर मात्र हाम्रो खेत आउँछ। खेत पनि 1 सेकेन्ड यतिको चाहिँ फुर्ती लगाउनु पर्छ है कपाल सँगसँगै। गाइज अहिले गर्मी छैन र त ठिकै भइरहेछ। गर्मी भएको भए चाहिँ हामी यहीँनिर साँच्ची होला गलेर प्ल्याक्कै परेर हिँड्थ्यौँ होला। गाइस राखेको हेर न, गाडी आइहाल्यो मर। गाइस फाइनली हाम्रो खेत चाहिँ आउनु लागिसक्यो, हेर्नु आधी उधी सकिसक्यो, अब फेरि आउँदैछ। फुल फुलेर हेर्नु न केही छैन। अस्ति तिहारमा चाहिँ फुलै पाएन, अहिले चाहिँ फुलको मारामारी छ। हाम्रो चाहिँ यहाँ खेत जाने बाटोमा राइस मिल कत्रो ठुलो छ है साथीहरू। भन्नुहुन्छ भने आमामामा बाटो यहाँभित्र छ है हाम्रो चाहिँ राइस मिल ठुलो छ। के हो दिदी पटुकी कसेर कता हौ कता पटुकी कसेर? साथीहरू यसरी कुदाउनु पर्छ अरे, यसरी यसरी यत्तिको चाहिँ हुनु परोस् न त। यहाँनिर हेर्नु न बगानै छ, बगान बगान। के के छ दिदी यहाँ? लिची अनि लिची आँप सुपारीको पुरै बगानै छ, बगानै। अब जाँदा यत्रो बाटो हिँडेर नै थाकिन्छ जाँदा जाँदा।
खेते कहिले आइपुग्दैन, कसरी चाहिँ काट्नु होला? धान त पुरा सुतिरहेछ हौ हाम्रोतिर त अलिअलि पनि। गाइज हेर्नु त, हाम्रो चाहिँ धान लडेन रहेछ, यहाँ चाहिँ सबको धान लडेको रहेछ हौ गाइजहरू। हामी चाहिँ आइसक्यौँ है। अब यो कच्यारले हामी काट्नुपर्ने हुन्छ दाल सट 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 लगाएर घाँस काट्ने हुन्छ। कहाँ छ घाँस? वेयर is घाँस? मलाई पनि पानी दिनु न हौ। साथीहरू यस्तो बाटो छ नि, मर्ने बेला भइसकेको छ। वाक्क लाग्दो। दाल काट्नु पठाउनु भयो, दाल त कहाँ हो कहाँ यत्रो, न दाल भेटिन्छ न के भेटिन्छ। हेर्नु न गाइज, अरू बेला पसिना नआउने मान्छे आज पसिनाले लुत्रुक्कै भइसक्यो, जिउ सिउ सबै पासिसक्यो नि मेरो त। भगवान्। भेट्नुभयो दाल? यो दाल काट्ने कार्यक्रम चाहिँ धान काट्दा नै काट्नुपर्ने रहेछ, न त भेटिँदा त भेटिँदैन। यहाँ हेर्नु न साथीहरू, तपाईँ के सुत्नुहुन्छ यहाँ? धान मजाले सुतिरहेछ, मजाले धान सुतिरहेछ हाम्रो गाउँघरतिर चाहिँ। छोडिदिउँ हौ त्यति मात्र काट्नु। कुन कसको हो यो दाल? ए यो दाल यता पनि छ उता पनि छ, कसको?
फोन गरेर सोध न
फाइनली दाल काटेर एक बोरा हामीले उयो गरिसक्यौँ है। उफ कस्तो आएछ,
कति राम्रो। यो ल्याउ त कति
कच्यारले चाहिँ कसरी हुन्छ हौ?
यो पकाउनु
दाग लाग्यो है मायाले। 5 बज्नु लागिसक्यो, हामी चाहिँ खेतमै छौँ। साथीहरू मेरो त साइकल पनि बिग्रियो, अब यत्रो टाढा कसरी जाने होला हौ दिदी?
अलिक राम्रो नै छ
को हो तपाईँको? कस्तो बर्बादै हो।
सिपाहीहरू त परेको नम्बर
खेतदेखि कति टाढा पनि आइपुगेको छैन, दुई खेप त झार्नु भइसक्यो है। म गन्दैछु यहाँ। स्वेटर भएको के काम लाग्यो?
भान्छु त्यहाँमाथि तन्केर लाठी हान्दा एकचोटि ड्याममा पारेर तेल आएन यहाँ चाहिँ
लात्ती हानु भने नि भरे सुरुवाल च्यात्यो भने के लगाएर जानु?
अझै
ल हात।
ऊ त्यो न हात छिराउनुमा खुट्टा छिराउनु।
यतिखेर चाहिँ हामीलाई राति पनि भइसकेको थियो। अनि त्यसपछि हामी सफारी चढेर आयौँ। अनि त्यसपछि सफारी चढेर आएपछि हामीले भ्लग नै कन्टिन्यू गर्न सकेन किनकि रात परिसकेको थियो। त्यही भएर सरी त्यो कुरामा चाहिँ। Thank you for the watching and like and subscribe my channel.